बालेन सम्झँदै ज्ञानेन्द्र शाहीले भने ओली सरकारबाट भलो भएन। सरकारले काठमाडौँ महानगरमा प्रमुख प्रशासकीय अधिकृत नपठाएको भन्दै सांसद शाहीको आपत्ति, महानगरलाई बन्धक बनाएको आरोप। पूर्वबाट रातो सूर्य उदाउँदैछ, यसले देशव्यापी ऊर्जा दिनेछ, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रचण्डले भने देश दुर्घटनामा जाँदैछ, माओवादी बाहेक कसैले जोगाउन सक्दैन। माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको जिकिर, देउवासँगै राखेर ओलीले भ्रष्टाचारमा थुन्ने देखेपछि मिल्यौं भनेर स्वीकारिसके। नारायण काजीले भने झापाको घटनाप्रति क्षमा चाहन्छु। प्रधानमन्त्रीलाई नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरीले भने तपाई फेल भइसक्नुभयो, सरकार छाड्नुहोस्। प्रधानमन्त्रीको विरोध गर्ने आशंकामा 4 जना पक्राउ। सत्तापक्षी नेताहरूमाथि रवि लामिछानेलाई जस्तो मुद्दा चलाए टाउको लुकाउने ठाउँ पाउँदैनन्। रासोपाका सांसद हरि ढकालको टिप्पणी। सहकारीको समस्याले नेपाल ग्रे लिस्टमा परेको नेपाली कांग्रेसका सांसद डाक्टर उदय शमशेर जबराको दावी। नेकपा एमालेका सांसद ठाकुर प्रसाद गैरीले भने पूर्व राजा शाहले प्रजातन्त्रप्रति विष वमन गरे। पशुपतिमा महाशिवरात्रिको तयारी धुमधाम। नवलपरासी पश्चिममा दुई समूहबीच झडप, प्रहरीले गर्यो हवाई फायर। झडपमा प्रहरीको गाडी पनि जलाइयो। विवादको कारण प्रेम विवाह। नवलपरासीमा प्रहरीले गोली चलाएको भन्दै सांसद अमरेश कुमार सिंहले मागे सरकारको जवाफ। पाथिभरामा सरकारको जबरजस्तीलाई स्थानीयले आतंकको संज्ञा दिएको जनमत पार्टीकी सांसद अनिता देवीको टिप्पणी। पाथिभरा केबलकारमा सरकार सञ्चालकहरूको पनि सेयर रहेको प्रचण्डको आरोप। प्रचण्डले भने केबुलकार विवादमा बल प्रयोग भए आन्दोलनकारीको पक्षमा उभिन्छौं। माओवादी केन्द्रको केन्द्रीय अभियान टोली मोरङमा दुर्घटनामा घाइते भएकालाई निशुल्क उपचारको व्यवस्था गर्न कांग्रेस सांसद रामहरि खतिवड़ाको माग। गाँजा खेती खुल्ला गर्ने नीति लागू गर्न नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाको माग। अभिनेता राजेश हमाल भन्छन्, आजसम्म मैले हेरेको लभ स्टोरी फिल्म भन्दा मायावी फरक छ। धेरै कम्पनीको मूल्य घट्दा पनि बढ्यो सेयर बजार। अन्तर्राष्ट्रिय खबरमा केन्याले अर्धसैनिक बल प्रयोग गरेको भन्दै बदला लिने सुडानको धम्की। युएसएआईडीले 1600 कर्मचारी बर्खास्त गर्ने। लिबिया र सोमाली नेताहरूबीच लगानी र शिक्षामा सहयोग गर्ने बारे छलफल। मेक्सिको र क्यानाडामाथि कर लगाउने ट्रम्पको घोषणा। युक्रेनलाई 1000 मिलियन युरो थप सहयोग गर्ने स्पेनको घोषणा। खेलखबरमा ट्राई ब्रेकरमा एपीएफलाई हराउँदै सङ्कटा केपी ओली कपको सेमी फाइनलमा। तीनलाल स्मृति अन्डर 20 खुल्ला पुरुष भलिबल प्रतियोगिताको उपाधि देउरालीलाई। एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियममा फ्लड लाइट जडानको काम सम्पन्न र न्युजिल्यान्डसँग पराजित हुँदै बंगलादेश च्याम्पियन्स ट्रफीको समूह चरणबाटै बाहिरियो। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहलाई सम्झिँदै ज्ञानेन्द्र शाहीले भने ओली सरकारबाट भलो भएन। यस सम्बन्धी प्रसङ्गबाट।
Let me in Korean aesthetic for your beautiful life.
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले काठमाडौँ महानगरपालिकाले प्रमुख प्रशासकीय अधिकृत पाउन नसकेको विषय संसदमा उठाएका छन्। मंगलबार पनि उनले यो विषय उठाएका थिए। प्रतिनिधि सभाको बैठकमा सांसद शाहीले प्रमुख प्रशासकीय अधिकृत नपठाएको भनेर संघीय सरकारको आलोचना गरे। गाउँ गाउँमा सिंह गयो, दरबार गएन। ओली सरकारबाट जनताको कहिले पनि भलो भएन। शाहीले भने काठमाडौँ महानगरपालिकासहित देशका धेरै गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृत ठप्प रोकेर राखेको छ। प्रमुख प्रशासकीय अधिकृत नहुँदा सम्बन्धित स्थानीय तहबाट हुने सेवा प्रवाहमा असर परेको उनले बताए। उनले तलब रोकिँदा शिक्षक र कर्मचारी पनि समस्यामा परेको बताए। काठमाडौँ महानगरपालिकामा सरसफाई गर्ने कर्मचारीले तलब खान पाएका छैनन्, यो ओली सरकारलाई त्यसको पाप लाग्ला, शाहीले भने। प्रमुख प्रशासकीय अधिकृत नहुँदा काठमाडौँ महानगरपालिकाका शिक्षक र स्वास्थ्य सेवाका कर्मचारीले पनि तलब पाउन नसकेको भन्दै उनले ओली सरकारको आलोचना गरे। 83,558 निजामती कर्मचारी नेताको घरमा चाकरी गर्न र उनीहरूको घरदैलो अभियानका लागि नियुक्ति गरिएको हो, आक्रोशित हुँदै सांसद शाहीले सोधे। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह जस्तासँग डर लागे स्थानीय तहको चुनाव नै नगर्ने बाटो अवलम्बन गर्न उनले संघीय सरकारलाई चेतावनी दिए। यदि तपाईहरूलाई नयाँ साथीहरूप्रति डर लाग्छ भने आउने स्थानीय तहको चुनाव नगर्नुहोस्, आफ्ना कार्यकर्तालाई घोषणा गर्नुहोस्, होइन भने कर्मचारीलाई रोकेर स्थानीय तहलाई ठप्प पार्न पाइँदैन, उनले भनेका छन्। शाहीले प्रमुख प्रशासकीय अधिकृत नपठाएर काठमाडौँ महानगरपालिकालाई बन्धक बनाएको बताएका छन्। उनले नयाँ आएका नगर प्रमुखलाई असहयोग गर्न प्रमुख प्रशासकीय अधिकृत नपठाउनुभन्दा आगामी स्थानीय तहको निर्वाचनमा निर्वाचन नगरी आफ्ना कार्यकर्तालाई अबिर जात्रा गरी नगर प्रमुखको रूपमा पदभार ग्रहण गर्ने व्यवस्था गर्न माग गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टीको पक्षमा देखिएको जनताको आकर्षणले पूर्वबाट रातो सूर्य उदाउँदै गरेको उल्लेख गर्दै यसले देशव्यापी रूपमा ऊर्जा दिने बताएका छन्। जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत मोरङको कानेपोखरी गाउँपालिकाको रमाइलो बजारमा आयोजित खबरदारी सभा तथा दोस्रो गाउँ सम्मेलनको उद्घाटन गर्दै उनले यस्तो धारणा राखेका छन्। पछिल्लो समय पूर्वमा माओवादी र यसको एजेन्डाप्रति देखिएको आकर्षणले पूर्वमा रातो सूर्य उदाएको छ भन्ने उक्ति चरितार्थ हुँदै गरेको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले पछिल्लो स्थानीय तहको उपनिर्वाचनसम्म आइपुग्दा यो व्यवहारिक रूपमै पुष्टि भएको र 84को निर्वाचनमा पुग्दा यसको देशव्यापी प्रभाव देखिएको बताए। पछिल्लो समय वर्ग र समुदायसँग अलि टाढा हुँदै गएको अनुभूतिसहित फेरि आफ्नो वर्ग र समुदायमा फर्कने निर्णयले जनतामा नयाँ उत्साह ल्याएको उनले बताए। अध्यक्ष प्रचण्डले उत्पीडित समुदायको प्रत्यक्ष सहभागितामा भएको जनयुद्धले सबै क्षेत्रमा ऐतिहासिक जागरण ल्याएको र 2064सम्म आउँदा जनताले माओवादीलाई विश्वास गरे पनि पार्टी आफै सम्हालिन नसक्दा र आफ्ना एजेन्डा सम्हाल्न नसक्दा आफ्नो वर्ग र समुदायले नै आशंका गर्ने अवस्था बन्न पुगेकाले गम्भीर आत्मसमीक्षासहित पार्टी फेरि आफ्नै वर्गमा फर्केको बताए। अहिले एकातिर जनताले चाहे जति अधिकार पूर्ण नभएको र अर्कोतिर काङ्ग्रेस एमाले जस्ता दलहरूले भएकै संविधान लागू गर्न नचाहिरहेको उल्लेख गर्दै उनले ती दलले संविधानमा जता हेर्दा पनि माओवादीकै एजेन्डा देखिने गरेको बताए। जनताले पाएको अधिकार सुनिश्चित गर्दै सबै जाति, भाषा र संस्कृतिको रक्षा तथा समुदायको पहिचान स्थापित गर्न अब आफ्नो पार्टीले नेतृत्व गर्ने र त्यसमा आम उत्पीडित समुदायले साथ दिनुपर्ने बताए। अब उत्पीडित समुदायले पाएको अधिकार खोज्नु इतिहासको चक्का उल्टोतिर घुम्नु सरह भएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले आफ्नो पार्टी उत्पीडित समुदायको पक्षमा रहेको संकल्प गर्न अभियान ल्याएर आएको बताए। उनले आजको दिनमा नेपाल राष्ट्र र नेपाली जनताको अधिकारको रक्षा माओवादी बाहेक कसैले गर्न नसक्ने स्पष्ट गर्दै साथ सहयोगका लागि जनतालाई आग्रह गरे। हिजो आफ्नो पार्टीलाई कसैले दया मायाले ठूलो पार्टी नबनाएको बताउँदै नेपाली जनताको बलले स्थापित भएको उल्लेख गर्दै अब पनि जनताको एकताबद्ध प्रयासबाट आफूहरू अगाडि बढ्ने बताए। उनले आगामी चुनावमा गठबन्धन राजनीतिको भूल नदोहोर्याउने प्रतिबद्धता व्यक्त गरे। विगतमा कहिले काङ्ग्रेस त कहिले एमालेसँग गठबन्धन गर्दा उनीहरूलाई फाइदा भएको, माओवादीलाई घाटा भएको र जनताका एजेन्डा कमजोर भएकाले अब त्यस्तो भूल नदोहोर्याउने प्रतिबद्धता व्यक्त गरे। प्रचण्डले देश गम्भीर दुर्घटनातर्फ अघि बढेको र त्यसलाई आफ्नो पार्टी बाहेक कसैले जोगाउन नसक्ने बताएका छन्। उमेरले 70 काटे पनि फेरि एउटा ठूलो आन्दोलनको नेतृत्व गर्ने आँट म भित्र छ। तपाईहरूले देख्नु भएको छ, बिहानदेखि बेलुकासम्म, पूर्वदेखि पश्चिमसम्म, हिमालदेखि पहाड तराईसम्म म लगातार जनतालाई अपिल गरेर हिँडिरहेको छु। प्रचण्डले भने, किनकि यो देश दुर्घटनामा पर्दैछ। भविष्यमा म भन्न सक्दिनँ, तर यतिबेला माओवादी केन्द्र बाहेक अरू कसैले राजनैतिक परिवर्तनको रक्षा गर्न सक्दैनन्। उनले जनताले हिजो गरेको भरोसा कायम राख्न नसकेको र अहिले आत्मसमीक्षा गरेर आएको भन्दै एकपटक फेरि माओवादीलाई सशक्त बनाइदिन आग्रह गरे। उनले काङ्ग्रेस र एमालेसँगको सङ्गतबाट दुवै पार्टीको रोग अलिअलि सरेकाले आफूहरू बिरामी भएको भन्दै जनताले मात्र उपचार गर्न सक्ने भन्दै जागरण अभियान लिएर आएको बताएका छन्। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले काङ्ग्रेस र एमाले भ्रष्टाचारीको संरक्षण गर्न मिलेर सरकार बनाएको आरोप लगाएका छन्। चितवनको कार्यकर्ता प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सार्वजनिक रूपमै प्रचण्ड सरकारले भ्रष्टाचारी भनेर थुन्ने भएपछि काङ्ग्रेस माओवादी गठबन्धन ढालेको बताएको जिकिर गरे। हामीले ललिता निवास, बाँसबारी छाला जुत्ता कारखानाको जग्गाको अनुसन्धान अघि बढायौं। काङ्ग्रेस सरकारले 46 सालको परिवर्तनपछि सबै सरकारी उद्योग धन्दाहरू, कल कारखानाहरू सबै निजीकरण गरिदियो। त्यसको अनुसन्धान गरेर हामीले कारबाही प्रक्रिया अघि बढायौं। सुन तस्करीमा पनि सबैलाई कारबाही गरेका थियौं। देशभर सरकारी जग्गा मिचिएको फिर्ता ल्याउने काम थालेका थियौं। सरकारले काम गर्न थालेपछि सबैमा आशा पलाएको थियो। त्यो देख्न नसकेका दलालहरूले हाम्रो सरकार ढाले। हामीले व्यवहारिक प्रमाणद्वारा पुष्टि गर्दै गइरहेका थियौं। तर अहिलेको प्रधानमन्त्रीले शेरबहादुर देउवालाई अगाडि राखेर विराटनगरमा भएको एउटा कार्यक्रममा पहिलेको सरकारले हामीलाई भ्रष्टाचारी भनेर थुन्ने भयो, त्यसैले हामीले सरकार ढालेर हाम्रो बनाएका हौं भनेर खुलेरै सार्वजनिक रूपमा भन्नुभयो। त्यसबाट हाम्रो सरकार किन ढालियो प्रष्ट हुन्छ, उनले भनेका छन्। यस्तै श्रेष्ठले झापामा आफूबाट हुन पुगेको व्यवहारप्रति माफी मागेका छन्। अलिकति त्यहाँ मनोवैज्ञानिक रूपमा अवरोध जस्तो भयो, त्यसले मलाई बिझायो नै, त्यसपछि थप बोलिन, त्यसलाई सामान्य घटनाकै रूपमा लिन अनुरोध गर्दछु, श्रेष्ठले भनेका छन्। हुलाकी राजमार्ग केन्द्रित अभियान उद्घाटन समारोहका क्रममा वरिष्ठ उपाध्यक्ष श्रेष्ठ कार्यक्रम सञ्चालकप्रति रिसाएर थप नबोली मञ्चमा फर्किएका थिए। तर मंगलबार चितवन पुगेर श्रेष्ठले आफूबाट भएको व्यवहारप्रति माफी मागेका हुन्। जसलाई त्यस्तो नभए पनि हुन्थ्यो भन्ने परेको छ, जसलाई अलिकति चित्त दुखेको छ, ती सबैप्रति सकारात्मक धारणा राख्दै सार्वजनिक रूपमै क्षमा याचना गर्न चाहन्छु, श्रेष्ठले भनेका छन्। नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरीले प्रधानमन्त्री केपी शर्मा ओलीले देश चलाइरहे टाट पल्टिन कसैले रोक्न नसक्ने टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै आफ्नो प्रतिवेदनमा फेल भएका प्रधानमन्त्रीले छान्नु उपयुक्त हुने बताएका छन्। उनले भने, नेपाल ग्रे लिस्टमा परेको छ, अर्थात् देश आर्थिक सङ्कटमा फँसिसकेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले तयार पारेको प्रतिवेदन अनुसार प्रधानमन्त्री कार्यालयले 28.5 अङ्कसहित 11वटा मन्त्रालय फेलको सूचीमा छ। प्रधानमन्त्रीको रुचिमा रहेका रेल, पानी जहाजदेखि ग्याससम्मका परियोजना सङ्कटै सङ्कटमा छ। सुरु भएका परियोजना पनि सन्तोषजनक छैनन्। सबै ठाउँमा फेल भइरहेको व्यक्तित्वले नेतृत्व गरेको मुलुक कसरी उँभो लाग्न सक्छ? सम्भव छैन। यदि मुलुकलाई पास गराउने हो भने फेल भएका प्रधानमन्त्रीले छाड्नुपर्छ, अन्यथा मुलुकलाई टाट पल्टिनबाट कसैले रोक्न सक्दैन। प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यक्रममा पुगेर विरोध गर्ने आशंकामा चारजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। काठमाडौँको जोरपाटी स्थित अत्तरखेलमा नेपाल मेडिकल कलेज तथा शिक्षण अस्पतालको रजत जयन्तीको अवसरमा सम्बोधन गर्न प्रधानमन्त्री ओली पुगेका थिए। सोही कार्यक्रममा विरोध गर्ने भन्दै केही युवाहरूले सामाजिक सञ्जाल मार्फत सूचना लेखेका थिए। सो सूचना पाएपछि चारजनालाई होल्डमा राखिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिलराज बोहराले जानकारी दिए। अहिले हामीले चारजनालाई होल्डमा राखेका छौँ। उनले भने, प्रहरी नियन्त्रणमा रहनेमा राजु सुनवार, किरण केसी, राजेश दाहाल र मोहन सिंह रहेका छन्। प्रधानमन्त्री ओलीले मेडिकल कलेजमा नवनिर्मित डेन्टल कलेज भवनको उद्घाटन गरेका छन्। रासोपाका सांसद हरि ढकालले पार्टी सभापति रवि लामिछानेलाई संसदीय छानबिन समितिको प्रतिवेदनको सिफारिसभन्दा बाहिर गएर प्रतिशोध राखेर मुद्दा चलाइएको आरोप लगाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै समितिको सिफारिसभन्दा बाहिर गएर सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता गरेको बताए। उनले भने, सत्तापक्षीहरूलाई हाम्रो पार्टी सभापतिलाई जस्तो गरी होइन, अलिकति अनुसन्धान प्रक्रियामा ल्याउँ त टाउको लुकाउने ठाउँ छैन यो देशमा। युवाहरूले भ्रष्टाचार विरुद्धका आवाज उठाएका छन्, उठाउनेछन्। 2079ले जग बसालेको छ। भ्रष्टाचारको फाइल बन्द गर्ने अभिप्रायले सरकार बनेको आरोप लगाए। उनले प्रधानमन्त्री ओलीले म भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न भन्दा नसुहाउने टिप्पणी गरेका छन्। नेपाली कांग्रेसका सांसद डाक्टर उदय शमशेर जबराले सहकारीको समस्याका कारण नेपाल ग्रे लिस्टमा परेको दावी गरेका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले यस्तो दावी गरेका हुन्। उनले फाइनान्सियल एक्सन टास्क फोर्सले नेपाललाई ग्रे लिस्टमा राखेको भन्दै नेपाललाई ग्रे लिस्टमा राखेको मुख्य कारण सहकारी रहेको जिकिर गरे। उनले सहकारीमा केही व्यक्तिले जम्मा गरेको पैसाको स्रोत नखोजिने कारण पनि समस्या बढेको बताए। जबराले भने, फाइनान्सियल एक्सन टास्क फोर्सले नेपाललाई ग्रे लिस्टमा राखेको छ। विशेष गरी मनी लाउन्डरिङ र सम्पत्ति शुद्धिकरणको विषय केन्द्रित हो। नेपाललाई ग्रे लिस्टमा राखेको मुख्य कारण सहकारीका कारण हो। सहकारीमा कोही व्यक्तिले जम्मा गरेको पैसाको स्रोत कहाँबाट आयो भन्ने खोजिँदैन। त्यसैले अब यो सरकारले हाम्रो सहकारीलाई नियमन गर्नको निम्ति पनि क्षमता बढाउनु परेको छ। उनले सहकारीलाई नियमन गर्नका लागि पनि सरकारले क्षमता बढाउन जरुरी रहेको बताएका छन्। नेकपा एमालेका सांसद ठाकुर प्रसाद गैरीले पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्रप्रति विष वमन गर्ने कोसिस गरेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकको विशेष समयमा सांसद गैरीले पूर्व राजा शाहमाथि यस्तो आरोप लगाएका हुन्। उनले पूर्व राजा शाहले प्रजातन्त्र दिवसको दिन सार्वजनिक गरेको भिडियो सन्देशले शहीदहरूको अपमान गरेको आरोप समेत लगाए। उनले पूर्व राजा शाहकै कारण राजतन्त्र ढलेको जिकिर समेत गरे। उनले शाहले संविधान उल्लङ्घन र निरङ्कुशता लाद्ने काम गरेकै कारण राजतन्त्र समाप्त भएको दावी गरे। फागुन 7 गते पूर्व राजाले नेपालका शहीदहरू, नेपालको परिवर्तनका निम्ति योगदान गर्ने शहीदहरूप्रति अपमान गर्ने र प्रजातन्त्रप्रति विष वमन गर्ने कोसिस गरे। जननेता मदन भण्डारीले 2046 सालको परिवर्तन लगत्तै 2048 सालको निर्वाचन ताका तत्कालीन राजाले संविधानको केही प्रावधान उल्लङ्घन गर्ने प्रयास गरेपछि जननेता मदन भण्डारीले भन्नुभएको थियो, महाराज हात नलम्काई बक्सियोस्, आँखा नझिम्क्याई बक्सियोस्, संविधानले यो व्यवस्थाले दिएको आसनमा बस्नुहोस्। उनले भने, हामीलाई कुनै आपत्ति छैन, तर संविधान उल्लङ्घनको कोसिस भयो भने राजतन्त्रको समाप्तिलाई कसैले रोक्न सक्ने छैन। राजा ज्ञानेन्द्रले संविधान उल्लङ्घन गर्ने कोसिस गरे, संविधानले दिएको अवसरलाई दुरुपयोग र अपमान गर्ने कोसिस गरे, निरङ्कुशता लाद्ने र दलहरूलाई बन्देज लगाउने कोसिस गरे। त्यसको परिणाम राजतन्त्रको अन्त्य भएको हो। उनले पूर्व राजाको स्थानमा बसेर वर्तमान व्यवस्थाले दिएको अधिकारको सदुपयोग गर्न समेत शाहलाई आग्रह गरेका छन्।
पशुपति क्षेत्रमा महाशिवरात्रिको तयारी धुमधाम चलिरहेको छ। महाशिवरात्रिको लागि भनेर साधु सन्त पनि आइसकेका छन् भने भक्तजनहरूका लागि आवश्यक सेवा सुविधाको व्यवस्थापन पनि हुँदैछ। पशुपति क्षेत्र विकास कोषले भक्तजनले सहज रूपमा दर्शन गर्न सक्ने व्यवस्था मिलाइएको जानकारी दिएको छ। सहजताका लागि 10 उपसमिति गठन गरिएको प्रचार प्रसार तथा साज सजावट व्यवस्था उपसमितिका संयोजक राजकुमार खत्रीले जानकारी दिए। महाशिवरात्रिमा छिमेकी मुलुक भारत लगायत तेस्रो मुलुकबाट हजारौंको संख्यामा तीर्थालु तथा पर्यटक भित्रने अपेक्षा गरिएको छ। पशुपतिनाथका विभिन्न क्षेत्रलाई अहिले रंगीचंगी पारिनुका साथै फूल तथा बिजुली बत्तीले सजाइएको छ। खत्रीले भने, यसपटक हामीले 2 सेकेन्डमा 10 जनालाई दर्शन गर्न सक्ने गरी प्रबन्ध मिलाएका छौँ। यहाँ दर्शन गर्न आउने भक्तजनलाई यथाशीघ्र सहज रूपमा दर्शन गराउने हाम्रो प्रयास रहेको छ। अघिल्लो वर्षभन्दा यसपटक दर्शन गर्न आउने भक्तजन बढ्ने अनुमान गरेका छौँ। पशुपति प्रवेश गर्ने बाहिर 4वटा लाइन र भित्र पुगेपछि पश्चिम ढोका र उत्तर ढोका 3-3 र पूर्व र दक्षिण ढोकामा 2-2वटा लाइन रहने बताए। फागुन 14 गते बिहान 2:30 देखि 15 गते बिहिबार 6 बजेसम्म दर्शनका लागि ढोका खुल्ला गर्नेछौँ। यस समयावधिमा 5 लाख बढीले प्रत्यक्ष दर्शन गर्नुहुने हाम्रो अनुमान छ। यसबाहेक मन्दिर परिसरमा मात्र आउनेको संख्या जोड्दा त्यो बढ्नेछ, खत्रीले भनेका छन्। नवलपरासी पश्चिमको पाल्ही नन्दन गाउँपालिका 3 स्थित बेलासपुरमा स्थानीय दुई समूहबीचको झगडाले अवस्था तनावग्रस्त बनेको छ। स्थिति नियन्त्रणमा लिने क्रममा प्रहरीले केही राउन्ड हवाई फायर समेत गरेको छ। मंगलबार बिहान 9 बजे भएको झडपमा प्रहरी र स्थानीय गरी करिब 15 जना घाइते भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। सोमबार बेलुकी स्थानीय दुई व्यक्तिबीच हातपात भएको थियो। सोही विषयलाई लिएर मंगलबार तनाव बढेको एक प्रहरी अधिकृतले जानकारी दिए। करिब 3 महिना अघि सो गाउँका युवा युवतीबीच भागी विवाह भएको थियो। सोही विषयलाई लिएर केटी पक्षले केटाका बुवालाई गत माघमा कुटपिट गरेका थिए। सोही घटनाका कारण उनीहरूबीच द्वन्द्व बढेको थियो। त्यतिबेला ओडा कार्यालयको पहलमा जिल्ला प्रहरी कार्यालयमा मिलापत्र पनि भएको थियो। तर सोमबार राति फेरि केटी पक्षका आफन्तले केटाका भाइलाई बाटोमै रोकेर कुटपिट गरेका थिए। कुटपिटबाट घाइते भएका युवकको पृथ्वीचन्द्र अस्पताल परासीमा उपचार भइरहेको छ। यो घटनापछि गाउँलेहरू दुई पक्षमा विभाजित भई कुटपिटमा उत्रिएका थिए। प्रहरीले बल प्रयोग गरेर अहिले स्थिति नियन्त्रणमा लिएको छ। प्रमुख जिल्ला अधिकारी समेतको उपस्थितिमा छलफल भइरहेको वडाध्यक्ष गोदन प्रसाद हरिजनले जानकारी दिएका छन्। झडपमा स्थानीयले प्रहरीको गाडी पनि जलाइदिएका छन्। आक्रोशित समूहले इलाका प्रहरी कार्यालय महेशपुरको बा 1 झ 7448 नम्बरको गाडीमा आगजनी गरेका हुन्। आगजनीबाट एक कवाड गोदाममा समेत क्षति पुगेको छ। झडपमा 20 जना प्रहरी घाइते भएको जनाइएको छ। घाइतेमध्ये एकको अवस्था गम्भीर रहेको प्रहरीको भनाइ छ। यसैबीच स्वतन्त्र सांसद अमरीश कुमार सिंहले नवलपरासी पश्चिममा प्रहरीले गोली चलाएको भन्दै सरकारको जवाफ माग गरेका छन्। मंगलबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सिंहले नवलपरासी पश्चिमको गुलाबपुर भन्ने स्थानमा दुई धार्मिक समुदायबीच झडप भएको र सो क्रममा प्रहरीले गोली चलाएको बताए। झडपका क्रममा प्रहरीको गाडी जलाइएको र प्रहरीले झडप रोक्न 4 राउन्ड गोली फायर गरेको जानकारी सांसद सिंहले संसदलाई गराए। यस्तै सशस्त्र प्रहरीले पनि 1 राउन्ड गोली फायर गरेको उनले बताएका छन्। जनमत पार्टीकी सांसद अनिता देवीले ताप्लेजुङको पाथिभरामा केबलकार निर्माणको विषयलाई लिएर सरकारले गरेको हस्तक्षेपलाई स्थानीयले आतंकको संज्ञा दिएको बताएका छन्। पाथिभरा क्षेत्रमा भएको विवादलाई स्थानीयले आतंकको संज्ञा दिएका छन्। स्थानीय जनताले उक्त क्षेत्रमा केबलकार बन्न हुँदैन भनेका छन्। उनले भनेकी छन्, स्थानीय जनताको सहमति बिना जबरजस्ती परियोजना अगाडि बढाउन खोजिएकोले मुकुमलुङ अहिले तनावग्रस्त बनेको छ। प्रतिनिधि सभामा आकस्मिक समयमा बोल्दै उनले स्थानीयसँग सहमति र समन्वय गरेर मात्रै अगाडि बढ्न सरकारलाई आग्रह गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले पाथिभरा केबलकार विवादमा बल प्रयोग भए आन्दोलनकारीको पक्षमा उभिने चेतावनी दिएका छन्। मोरङको कानेपोखरी गाउँपालिकाको रमाइलो बजारमा आयोजित आमसभालाई सम्बोधन गर्दै उनले मुकुमलुङमा चलिरहेको विवाद दुर्भाग्यपूर्ण रहेको टिप्पणी गरे। उनले भने, यो मुद्दा सांस्कृतिक, भावनात्मक र ऐतिहासिक मुद्दा हो। यसलाई बल प्रयोग गरेर हल गर्ने दुस्साहस सरकारले नगरोस्। यदि बल प्रयोग गरेर पहिचानको मुद्दालाई हल गर्न खोजियो भने दुर्भाग्य हुन्छ। खबरदार, बल प्रयोग नगर्नु। यसलाई संवाद र समझदारीको माध्यमबाट हामीले सबैलाई मान्य हुने बाटो खोज्नुपर्छ। तर झन बल प्रयोग गरेर आन्दोलनकारीको टाउको फुटाएर बिचारा प्रहरी नचाहँदा नचाहँदै पनि सरकारले भनेको मान्नुपर्ने, थुप्रै प्रहरी पनि घाइते हुने जुन परिस्थिति सरकारले बनाएको छ। उनले केबलकारमा सरकार सञ्चालकहरूको पनि ठूलो सेयर रहेकै कारणले जनता मारेर भए पनि बनाइ छाड्ने भन्ने मूर्खतातिर सरकार लागेको आरोप लगाए। सरकारले दमन नरोके आन्दोलनकारीको पक्षमा उभिएर देशव्यापी आन्दोलनमा जाने प्रचण्डको चेतावनी थियो। नेकपा माओवादी केन्द्रले सोमबारदेखि सुरु गरेको जनतासँग माओवादी तराई मधेस जागरण अभियानको केन्द्रीय टोली मंगलबार दोस्रो दिन मोरङ पुगेको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितका केन्द्रीय पदाधिकारीहरूले मोरङको कानेपोखरी गाउँपालिका 6 नर्सरी डाँडा स्थित शहीद लक्ष्मी फुइयालको घरमा पुगेर शहीद परिवारसँग भेटघाट गरी मंगलबारको कार्यक्रम सुरु गरिएको छ। सो अवसरमा अध्यक्ष प्रचण्डले जनयुद्धका सबै शहीदलाई राष्ट्रिय शहीद घोषणा गरिएको उल्लेख गर्दै सत्य निरूपण तथा मेलमिलाप आयोगबाट पनि पीडित परिवारलाई न्याय र परिपूरणको व्यवस्था हुने बताए।
शहीद परिवारका सदस्यहरूले आफ्ना परिवारका सदस्यको रगत खेर जान नदिन माओवादी पार्टीलाई बलियो बनाउनु पर्ने, उनीहरूको सपना पूरा गर्नुपर्ने, हरेक वर्ष स्मृति दिवस मनाउन पार्टीले क्यालेन्डर बनाउनु पर्ने, शहीदको गाउँमा शहीद पार्क बनाउनु पर्ने सुझाव दिएका थिए। अभियान अन्तर्गत केन्द्रीय टोलीले एक दिन एक जिल्ला एक जिल्ला तीन मुख्य कार्यक्रम गर्दैछ। जसअनुसार मंगलबार मोरङको कानेपोखरीको रमाइलो बजार, आमबारी, रतुवामाई र कर्सिया धनपाल थानमा सभा गरिँदैछ भने शहीद परिवार तथा अन्य समुदायगत भेटघाट आयोजना गरिएको छ। नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले सवारी दुर्घटनामा परी घाइते भएकाहरूलाई निशुल्क स्वास्थ्य उपचारको व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै खतिवड़ाले काठमाडौँबाट ओखलढुङ्गा जाने क्रममा मंगलबार बिहान भएको बस दुर्घटनामा परी 17 जना घाइते भएको बताए। उनले घाइते भएकाहरूको खर्चको अभावमा उपचार गर्न कठिनाई भइरहेको भन्दै सडक दुर्घटनामा परी घाइते भएका सबै बिरामीको निशुल्क स्वास्थ्य उपचारको व्यवस्था गर्न माग गरे। सांसद खतिवड़ाले राष्ट्रिय परिचय पत्र अनिवार्य गर्दा ज्येष्ठ नागरिकलाई समस्या भएको बताएका छन्। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले गाँजा खेती खुल्ला गर्ने नीति लागू गर्न माग गरेका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले सरकारले गाँजा खेती खुल्ला गर्ने गरी बजेट वक्तव्यमै यो विषय राखेको स्मरण गरे। बजेट वक्तव्यको 49 नम्बर बुँदालाई सरकारले यथाशक्य चाँडो कार्यान्वयनमा लैजाओस् उनले भनेका छन्। चालु आर्थिक वर्ष 2081-82 को बजेटमा सरकारले गाँजा खेतीको सम्भावनाबारे अध्ययन गर्ने भनेको छ, तर यो व्यवस्था कार्यान्वयनमा जान सकेको छैन। अघिल्लो आर्थिक वर्षको बजेटमा समेत यो प्रावधान आएको थियो। त्यसबेला तत्कालीन सरकारले 20 कार्तिक 2080 मा गाँजा खेतीको सम्भाव्यता अध्ययनका लागि कार्यदल गठन गरेको थियो। गृह मन्त्रालयका तत्कालीन सहसचिव भीष्मलाल भूषालको संयोजकत्वमा प्रधानमन्त्री कार्यालय, अर्थ, उद्योग, कानून, परराष्ट्र मन्त्रालयका सहसचिव र नेपाल प्रहरीका प्रतिनिधि सदस्य तथा कृषि मन्त्रालयका सहसचिव सदस्य सचिव रहने गरी कार्यदल बनाएको थियो। कार्यदललाई गाँजा औषधिका रूपमा कसरी उपयोग गर्न सकिन्छ र गाँजाबाट औद्योगिकरणको सम्भाव्य अनुसन्धान गर्ने म्यान्डेट दिएको थियो, तर उक्त कार्यदलले काम गरेन। गाँजा खेतीको विषयमा संसदीय समितिहरूले समेत चासो राख्दै आएका छन्। 17 भदौ 2080 मा प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले गाँजा खेतीलाई वैध बनाउने विषयमा आवश्यक अध्ययन गर्न सरकारलाई भनेको थियो। तथापि गाँजा खेतीलाई वैध बनाउने विषयमा अगाडि बढ्न सकेको छैन। तर नागरिकहरूले गाँजा खेतीबारे बजेटमा आएको प्रावधान कहिले लागू हुन्छ भनेर सोधिरहेको माओवादी सांसद सापकोटाले बताए। केही समय अगाडि आफू मकवानपुरको पालुङ, आग्रा, राक्सिराङ लगायतका गाउँहरूमा पुगेको स्मरण गर्दै उनले त्यस भेगका नागरिकले गाँजा खेतीबारे बजेटमा आएको प्रावधानको कार्यान्वयनमा चासो राखेको सुनाए। स्थानीय नागरिकको सरकारलाई प्रश्न छ, गाँजासँग सम्बन्धित बजेट वक्तव्यको 49 नम्बर बुँदा कहिले कार्यान्वयन हुन्छ? सापकोटाले भने मकवानपुरका नागरिकहरूको प्रश्न देशभरिका नागरिकको प्रश्न रहेको उल्लेख गर्दै सांसद सापकोटाले गाँजा खेती खुल्ला गर्ने नीति लागू गर्न माग गरेका छन्। नेपाली चलचित्र मायावीको प्रिमियर सो भव्य रूपमा सम्पन्न भएको छ। सोमबार किर्तिपुरमा सिनेप्लेक्समा दिवाकर भट्टराईद्वारा निर्देशित फिल्म मायावीको प्रिमियर सम्पन्न भएको हो। प्रिमियरमा सहभागी अभिनेता राजेश हमालले सोपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै चलचित्र मायावीले बजार तताउने प्रतिक्रिया दिए। फिल्ममा सुरुदेखि अन्तिमसम्म कतै पनि बोरिङ हुने कथावस्तु नरहेको उनले बताए। फिल्म समग्रमा नै एकदमै मन छुने कथावस्तुमा आधारित रहेको पनि उनको भनाइ छ। उनले भने, जुन हिसाबको यो चलचित्रको फ्लो छ, सबैको प्रस्तुति एकदम राम्रो छ। यसका सुरुदेखि नै एउटा फ्लोमा गइरहेको छ। सुरुदेखि नै अन्तिमसम्म कतै पनि बोरिङ लाग्ने छैन। दुई चारवटा सिनेमा चल्ने बित्तिकै सबै चलचित्र त्यस्तै चल्नुपर्छ भन्ने छैन। मलाई लाग्छ मायावीले चाहिँ बजार तताउनेछ। फिल्मको कथावस्तुले मन छुन्छ। गीत सङ्गीतको प्रयोग निकै उत्कृष्ट तरिकाले गरिएको छ। ब्याकग्राउन्ड म्युजिक पनि उत्कृष्ट छ। कलाकारहरूले पनि निकै राम्रो काम गरेका छन्। साथै उनले आफूले अहिलेसम्म हेरेका लभ स्टोरी भन्दा मायावी फरक रहेको पनि बताए। उनले भने, मैले अहिलेसम्म हेरेका लभ स्टोरी भन्दा यो बेग्लै छ। यो कसरी सकिन्छ भन्ने पनि थाहा पाउन सकिँदैन। मान्छेको मन नै त हो नि, जता पनि जान सक्छ भन्ने देखाइएको रहेछ। यो लभ स्टोरी फिल्म विशेष छ। मायावीको प्रिमियरमा फिल्मका मुख्य कलाकारहरू दीपिका प्रसाई, प्रशान्त ताम्राकार, करिश्मा श्रेष्ठ, सुशील सिटौला, राजाराम पौडेल, अंश महर्जन, नयाँ अभिनेता समीम खान उपस्थित रहेका थिए भने फिल्मका मुख्य अभिनेता पल शाह भने मोहर फिल्मको छायाङ्कनका क्रममा रोल्पामा रहेकाले उपस्थित हुन सकेनन्। निर्देशक ज्ञानेन्द्र देउजा, मिस नेपाल उषा खड्की, अभिनेत्री सनिसा भट्टराई, उषा उप्रेती, गायक रामकृष्ण ढकाल लगायत प्रिमियरमा पुगेका थिए। फिल्ममा प्रवीण भट्टराई र करण सिंह कार्यकारी निर्माता, राजु पराजुली र सुमित ओली सहनिर्माता छन्। त्यस्तै क्रिएटिभ सिने आर्ट्सका लागि नेम महर्जन पनि यसका लगानीकर्ता हुन्। फिल्ममा राजु विक्रम थापाको डिओपी, मिलन श्रेष्ठको सम्पादन, सम्भुजित बास्कोटा र एसटी योगीको सङ्गीत, कविराज गहतराज र प्रवीण सिंहको कोरियोग्राफी छ। फिल्म बुधबारदेखि देशभर प्रदर्शनमा आउँदैछ।
मंगलबार शेयर बजारको परिसूचक नेप्से 7.13 अङ्क बढेको छ। सो वृद्धिपछि नेप्से 2765 अङ्कमा पुगेको छ। बजार बढे पनि धेरैजसो कम्पनीको मूल्य घटेको छ। 132 कम्पनीको मूल्य घट्दा 104 को बढ्यो भने 9 को स्थिर रह्यो। पुँजीकरणका आधारमा ठूला कम्पनीको मूल्य बढ्दा बजारमा यस्तो प्रभाव देखिएको हो। कारोबार रकम घटेको छ। अघिल्लो दिन 11 अर्ब 8 करोडको कारोबार भएकोमा मंगलबार 9 अर्ब 90 करोडको कारोबार भयो। अन्य समूह सबैभन्दा धेरै 2.9% बढ्यो। त्यस्तै उत्पादन 0.18, जीवन बीमा 0.81, लगानी 0.77, होटल तथा पर्यटन 0.05 र बैंकिङ सेक्टर 0.02% बढे। विकास बैंक 0.12, फाइनान्स 0.71, माइक्रो फाइनान्स 0.15, निर्जीवन बीमा 0.28 र व्यापार समूह 2.51% घटे। दुई कम्पनी गार्डियन माइक्रोलाइफ इन्सुरेन्स र नेपाल ल्युब आयलको मूल्य 10% बढ्यो। त्यस्तै सपोर्ट माइक्रो फाइनान्सको मूल्य 8.96, भूगोल इनर्जीको 8.41 तथा नेपाल पुनर्बिमाको मूल्य 6.28% बढ्यो। त्यस्तै विन नेपाल लघुवित्तको 8.97, राप्ती हाइड्रोको 6.68, रिलायन्स फाइनान्सको 4.61, स्याङ्दी हाइड्रोपावरको 4.17 र बोटलर्स नेपाल बालाजुको मूल्य 4.04% घट्यो। कारोबार रकमका आधारमा हिमालयन रिइन्सुरेन्स, नेपाल पुनर्बिमा कम्पनी, HIDCL, NRN infrastructure तथा CEDB holdings क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। सुडानी सरकारले सोमबार अर्धसैनिक ऱ्यापिड सपोर्ट फोर्सेसद्वारा गतिविधि आयोजना गरेकोमा केन्या विरुद्ध बढ्दो कदम चाल्ने चेतावनी दिएको छ। अफ्रिकी संघ र अन्य अन्तर्राष्ट्रिय संस्थाहरूलाई ज्ञापन पत्र बुझाउने र सुडानप्रतिको केन्याको शत्रुतापूर्ण अडानका लागि अन्य कदमहरू बढाउने बताएको छ। सुडानको विदेश मन्त्रालयका उपसचिव हुसेन अल अमिनले पोर्ट सुडानमा एक पत्रकार सम्मेलनमा बताए। सुडानी अधिकारीले केन्याको अप्रिल 2023 को मध्यदेखि सुडानी सशस्त्र बलसँग लडिरहेको RSFलाई समर्थन गरेको आरोप लगाएका छन्। अमेरिकी अन्तर्राष्ट्रिय विकास एजेन्सी USAIDले संयुक्त राज्य अमेरिकामा 1600 कर्मचारीहरूलाई बर्खास्त गर्ने भएको छ। बाँकी रहेका अधिकांश कर्मचारीहरूलाई प्रशासनिक बिदामा राख्नेछ। विदेशी कर्मचारीहरूका लागि स्वैच्छिक एजेन्सी वित्त पोषित फिर्ता यात्रा कार्यक्रम र अन्य सुविधाहरूको लागि योजना बनाएको छ। एलन मस्कको नेतृत्वमा रहेको सरकारी दक्षता विभागद्वारा सरकारी सुधारको लागि एक प्रमुख लक्ष्य भएको बताइएको छ। अमेरिकी मिडियाबाट अघिल्ला रिपोर्टहरू अनुसार ट्रम्प प्रशासनको लक्ष्य USAIDको विश्वव्यापी कार्यबललाई 10,000 भन्दा बढीबाट 300 भन्दा कममा घटाउनु थियो, जुन 97%ले कमी हो। लिबियाली प्रेसिडेन्सी काउन्सिलका अध्यक्ष मोहम्मद मेन्फीले सोमबार भ्रमणमा रहेका सोमाली राष्ट्रपति हसन शेख मोहम्मदसँगको वार्तापछि पत्रकार सम्मेलनमा लिबिया सोमालिया सहयोगको महत्त्वमा जोड दिएका छन्। मेन्फीका अनुसार दुई देशले लगानी, तालिम र शिक्षालाई समेट्ने धेरै सहयोग ज्ञापन पत्रमा हस्ताक्षर गरेका छन्। उनले अल्जेरिया र सिएरा लियोनसँगै अफ्रिकाको प्रतिनिधित्व गर्ने गैर स्थायी संयुक्त राष्ट्रिय सुरक्षा परिषद सदस्यको रूपमा सोमालियाको वर्तमान स्थितिलाई ध्यानमा राख्दै अरब लीग, अफ्रिकी संघ र संयुक्त राष्ट्र संघमा साझा सदस्यता मार्फत समन्वयका अवसरहरूमाथि प्रकाश पारे। मेन्फीले लिबियाको क्षेत्रीय अखण्डता, स्थिरता र भविष्यको संसदीय र राष्ट्रपति चुनावको सम्बन्धमा सोमालियाको समर्थनको आशा व्यक्त गरे। मोहम्मदले लिबियाको लागि सोमालियाको समर्थनको प्रतिज्ञा गर्दै दुई राष्ट्रहरूबीचको ऐतिहासिक सम्बन्धलाई जोड दिएका छन्। दुवै पक्षले कूटनीतिक राहदानी धारकहरूका लागि भिसा छुट र उनीहरूका विदेश मन्त्रालयहरूबीच राजनीतिक परामर्श सम्झौतासहित सम्झौताहरूमा हस्ताक्षर गरेका छन्। थप सम्झौताहरूमा त्रिपोली र मोगादिसु बीचको सहरी विकास साझेदारीलाई समेटिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मेक्सिको र क्यानाडामाथि कर लगाउने घोषणा गरेका छन्। मेक्सिको र क्यानाडामा करको लागि आगामी समयसीमाको बारेमा सोद्धा ट्रम्पले व्हाइट हाउसमा फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनसँगको संयुक्त पत्रकार सम्मेलनमा पत्रकारहरूलाई करहरू लगाउने कार्य अगाडि बढिरहेको बताए। अमेरिकासँग क्यानाडा र मेक्सिको मात्र नभई अन्य देशहरूले पनि नराम्रो व्यवहार गरेको र अमेरिकाबाट फाइदा उठाएको भन्दै उनीहरूमाथि पनि कर लगाउने बताए। अमेरिका सबैसँग पारस्परिक सम्बन्ध चाहने भन्दै अरूले शुल्क लगाए आफूहरूले पनि शुल्क लगाउने बताए। फेब्रुअरी 1 मा ट्रम्पले मेक्सिको र क्यानाडाबाट आयात हुने सामानहरूमा 25% कर लगाउने कार्यकारी आदेशमा हस्ताक्षर गरे। विशेष गरी क्यानाडाली ऊर्जा उत्पादनहरूको लागि 10% कर वृद्धि गरिएको छ। फेब्रुअरी 3 मा ट्रम्पले मेक्सिको र क्यानाडाबाट आउने सामानहरूमा थप कर एक महिनाका लागि स्थगित गर्ने घोषणा गरेका थिए। स्पेनी प्रधानमन्त्री पेड्रो सान्चेजले सोमबार युक्रेनलाई थप 1000 मिलियन युरो अर्थात् 1046 मिलियन अमेरिकी डलर सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। व्यापक सहायता प्याकेजमा मानवीय सहायता, पुनर्निर्माणका लागि कोष र शान्तिको खोजीमा सहयोग समावेश छ। स्पेन युक्रेनको पूर्ण सार्वभौमिकताप्रति प्रतिबद्ध रहेको भन्दै युक्रेनले मात्र यसको भविष्यको निर्णय गर्न सक्ने बताए। युक्रेन बिना युक्रेनको बारेमा केही नभएको र युरोप बिना युरोपेली सुरक्षा नरहेको बताएका छन्। स्पेन युक्रेनलाई जतिसक्दो सहयोग गरिरहने प्रतिबद्धता जनाएका छन्।
अब पालो खेलखबरको। ट्राई ब्रेकरमा एपीएफ क्लबलाई पराजित गर्दै सङ्कटा क्लब केपी ओली कप च्याम्पियनसिप फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। एन्फा कम्प्लेक्समा केही समय अघि सकिएको खेलको ट्राई ब्रेकरमा एपीएफलाई 5-3ले पराजित गर्दै सङ्कटाले सेमी फाइनलमा स्थान सुरक्षित गरेको हो। निर्धारित समयमा दुवैतर्फबाट गोल हुन नसकेपछि खेल ट्राई ब्रेकरमा धकेलिएको थियो। एपीएफका सुजन पुलामीको प्रहारलाई सङ्कटाका गोलकिपर दीप कार्कीले असफल पार्दै टोलीलाई जित दिलाए। अब फाइनल प्रवेशका लागि त्रिभुवन आर्मी क्लबसँग प्रतिस्पर्धा गर्नेछ। रामेछापको मन्थलीमा सञ्चालित तीनलाल स्मृति कप 2081 अन्डर 20 खुल्ला पुरुष भलिबल प्रतियोगिताको उपाधि रामेछाप नगरपालिका वडा नम्बर 2 देउरालीले जितेको छ। मन्थली नगरपालिका वडा नम्बर 6 भलुवाजोरको टिम न्यू स्टारलाई हराउँदै उपाधि जितेको हो। अनेरा सोभियो रामेछापले आयोजना गरेको खेलको विजेताले 50,000 सहित सिल, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेको छ। उपविजेताले 30,000 नगद सहित सिल, ट्रफी, मेडल प्राप्त गरेको छ। विजेतालाई संगठनका केन्द्रीय अध्यक्ष समीक बडाल, एमाले पोलिट ब्युरो सदस्य कमल प्रसाद चौलागाई, केन्द्रीय सदस्य माधव ढुङ्गेल, गीता कार्की, बागमती प्रदेशसभा सदस्य एवं एमाले प्रदेश कमिटिका सदस्य आनन्द कुमार श्रेष्ठ, एमाले रामेछापका अध्यक्ष पुरुषोत्तम करिया, अनेरा सोभियो स्थायी कमिटी सदस्य सागर हरि अधिकारी, संगठनका जिल्ला अध्यक्ष पुष्कर भट्टराई सहितका नेताहरूले पुरस्कार प्रदान गरेका थिए। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल, शहीद गंगालाल र नेपाली साहित्यका प्रथम शहीद सुब्बा कृष्णलालको योगदानलाई कदर गर्दै उनीहरूको स्मृतिमा तीनलाल स्मृति कप आयोजना गरिएको अध्यक्ष भट्टराईले बताए। प्रतियोगितामा 16वटा टिमले भाग लिएका थिए। मन्थली नगरपालिका खेलकुद विकास समितिको मुख्य प्रायोजनमा खेल भएको हो। खेलको सेमी फाइनलमा पुगेका दुई टोलीलाई पनि 10,000का दरले नगद पुरस्कार दिएको थियो। रूपन्देहीको तिलोत्तमा नगरपालिकामा निजी स्तरबाट बनिरहेको एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियममा फ्लड लाइट जडानको काम सकिएको छ। मैदानमा 5वटा फ्लड लाइट जडान गरिएको छ। नेपालको कुनै पनि क्रिकेट मैदानमा फ्लड लाइट हालिएको यो पहिलो हो। 7 करोड रुपियाँभन्दा बढी खर्च गरी जडान गरिएको फ्लड लाइट टेस्टिङको काम बुधबारदेखि सुरु हुने स्टेडियमका प्रबन्ध निर्देशक विनोद कुँवरले जानकारी दिए। 2080 साल जेठ 29 गते शिलान्यास भएको स्टेडियमको 2080 फागुन 28मा उद्घाटन गरी लेजेन्ड्स कप क्रिकेट प्रतियोगिता आयोजना गरिएको थियो। त्यसयता उक्त मैदानमा जिल्ला र स्थानीय स्तरमा 100 भन्दा बढी खेल भइसकेका छन्। नेपालको 19 वर्ष मुनिको विश्वकप खेलेको महिला टोली र नेपाल प्रिमियर लिग टिम लुम्बिनी लायन्सले उक्त मैदानमा अभ्यास समेत गरेको थियो। यही फागुन 25 गतेदेखि सुरु हुने प्रधानमन्त्री कप क्रिकेटका 46 मध्ये 15 खेल उक्त मैदानमा हुनेछन्। प्रधानमन्त्री कपका लागि पनि अहिले मैदानमा आवश्यक काम चलिरहेको छ। नेपाल क्रिकेट संघ क्यानले प्रधानमन्त्री कप क्रिकेटका लागि एक्स्ट्राटेक ओभरलाई छनौट गरेकोमा खुसी लागेको प्रबन्ध निर्देशक कुँवरले बताए। 7वटा पिच रहेको मैदानमा अब खेल हुने मात्रै नभई नेपालमै पहिलो फ्लड लाइटमा डे नाइट म्याच हुने चरणमा प्रवेश गरेको छ। केही दिनमा लाइट टेस्टिङको काम सकेर डे नाइट म्याचका लागि तयार हुनेछ। आवश्यक परे लाइटको क्षमता थप्ने तयारीका साथ आफूहरू बसिरहेको र सम्बद्ध निकाय अनि खेलाडीबाट समेत त्यसको परीक्षण गराइने प्रबन्ध निर्देशक कुँवरले बताएका छन्। एकातिर मैदान तयार भएर फ्लड लाइटको काम चलिरहेको छ भने अर्कोतिर अरू संरचना निर्माणको काम पनि तीव्र गतिमा भइरहेको छ। नेट प्र्याक्टिसका लागि पनि पिच अन्तिम चरणमा पुगेको छ। नेट प्र्याक्टिसका लागि 6वटा पिच बनिरहेका छन्। अहिलेसम्म मैदानमा जग्गा बाहेक 25 करोड रुपियाँ भन्दा बढी खर्च भइसकेको कुँवरले बताए। 4 तलाको 2वटा भवन बनिरहेका छन्, जहाँ VIP box, player box, changing room र मिडिया बक्स हुनेछन्। यी संरचनाको काम अन्तिम चरणमा छ। भिआइपी बिल्डिङमा 900 सिट क्षमताको प्याराफिट बन्नेछ। आगामी 2 वर्षभित्र सक्ने लक्ष्य रहेको उक्त मैदानमा 25,000 दर्शक क्षमताको प्याराफिट बन्नेछ। यो काम केही समयमा सुरु हुने कुँवरले बताएका छन्। उनका अनुसार 5,000 दर्शक क्षमतासहितको प्याराफिट एक वर्षभित्रै तयार भइसक्नेछ। र आइसिसी च्याम्पियन्स ट्रफीमा न्युजिल्यान्डले बङ्गलादेशलाई 5 विकेटले पराजित गरेको छ। बङ्गलादेशले दिएको 237 रनको लक्ष्य पछ्याएको न्युजिल्यान्डले 46.1 ओभरमा 5 विकेट गुमाउँदै लक्ष्य पूरा गरेको थियो। न्युजिल्यान्डको जितमा रचिन रविन्द्रले 112 रनको शतकीय पारी खेलेका थिए भने टम लथामले 55 रन बनाएका थिए। त्यस्तै डेभोन कोनवेले 30 र ग्लेन फिलिपले अभिजित 21 रन बनाएका थिए। यसअघि बङ्गलादेशले पहिला ब्याटिङ गर्दै 50 ओभरमा 9 विकेट गुमाउँदै 235 रन बनाएको थियो। बङ्गलादेशका लागि कप्तान नाजमुल हसन शान्तोले सर्वाधिक 77 रन बनाएका थिए भने जाकर अलीले 45, रिसाद होसैनले 26 र तानजिद हसनले 24 रन बनाएका थिए। त्यसैगरी न्युजिल्यान्डका बलर माइकल ब्रसबेलले सर्वाधिक 4 विकेट लिए भने will ओ रोर्केले 2 तथा म्याट हेनरी र किल जामिएसनले एक एक विकेट लिएका थिए। यो जितपछि समूह एबाट न्युजिल्यान्ड 2 खेलमा जित हासिल गर्दै सेमी फाइनलमा पुगेको छ भने आफ्ना दुवै खेल जितेको भारत पनि सेमी फाइनलमा पुगेको छ। त्यस्तै समूह एबाट पाकिस्तान र बङ्गलादेश बाहिरिएका छन्। अब समूह ए अन्तर्गत भारत र न्युजिल्यान्ड तथा पाकिस्तान र बङ्गलादेशले आफ्नो अन्तिम खेल खेल्नेछन्।
हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।